Hi everyone, hi mom in love. परमेश्वरको जिउँदो वचन सुन्नभन्दा अगाडि आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महानति जिउँदो पवित्र परमेश्वर पिता, तपाईँलाई हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले दिनुभएको वचनद्वारा हामी केही कुराहरू शिक्षा पाएर तपाईँकै महिमा गर्न सकौँ प्रभु। हरेक व्यक्तिलाई बुद्धिको ढकनी खोलिदिनुहोस् प्रभु। म आफै बोल्नेलाई पनि तपाईँ परमेश्वरले ज्ञान दिनुहोस्, बोल्दा बोल्दै नयाँ प्रकाश दिनुहोस् भनी म प्रार्थना गर्छु। सुन्ने सबै आशिषित भइसकेका छन्। मलाई बोल्नेलाई पनि तपाईँले सहायता गरिसक्नु भएको लागि धन्यवाद। येशू प्रभु तपाईँको पवित्र नाउँमा आमीन। लुकाको पुस्तक 12:2। तर केही ढाकिएको छैन जो प्रकट हुँदैन, र केही दबिएको छैन जो थाहा हुँदैन। एकदमै मिठो वचन छ। यस वचनमा केही रहस्यको कुराहरू छ, जुन रहस्य कुराहरू आज हामी बुझ्नेछौँ। तर केही ढाकिएको छैन, यसको मात्रै सन्दर्भलाई हामी बुझ्नेछौँ। तर केही ढाकिएको छैन। परमेश्वरले सबै कुरा खुलस्त गरेर राख्नु भएको छ, ढाकेर राख्नु भएको छैन। संसारमा मान्छेलाई जान्न चाहेको कुराहरू परमेश्वरले सबै कुरा खुलस्त गरिदिनु भएको छ। स्वर्ग कस्तो छ भन्ने विषयमा लिएर बाइबलले स्वर्गको विषयमा जानकारी दिन्छ। नरक कस्तो छ भनेर मान्छेलाई जान्ने इच्छा हुन्छ, नरकको विषयमा पनि जानकारी दिएको छ। मान्छेलाई यो इच्छा हुन्छ कि हामी मरेपछि हामी कस्तो हुन्छौँ भनेर। अनि बाइबलमा पनि हामी मरिसकेपछि हाम्रो आत्मा कहाँ जान्छ, के हुन्छ, त्यसको विषयमा पनि बाइबल धर्मशास्त्रले हामीलाई ज्ञान दिएको छ। भनेपछि परमेश्वरले केही पनि ढाकेर राख्नु भएको छैन। हामीले याद गर्यौँ भने पुरानो नियमको व्यवस्था अनुसार होम बलि, अन्न बलि र मेल बलि चढाएर चाहिँ पाप चाहिँ ढाकेर राखिन्थ्यो। पाप चाहिँ पूर्ण रीतिले धोइँदैन थियो, तर पाप चाहिँ ढाकेर राखिन्थ्यो। मान्छेले गरेको पाप चाहिँ कुनै पशुको बलि गरेर मान्छेको पाप मेटिन सक्दैन। पुण्य गर्दाखेरि, राम्रो कुरा गर्दाखेरि हाम्रो पाप धोइँदैन, तर पाप चाहिँ ढाकिएर बसेको हुन्छ हाम्रो जीवनमा। त्यो पाप चाहिँ हामी आफैले गरेको पाप हो। अनि त्यो पाप चाहिँ पुरानो नियमको व्यवस्था अनुसार चाहिँ पाप चाहिँ ढाकिएर बसेको थियो। बाइबलमा यतिसम्म लेखिएको छ कि परमेश्वरलाई होम बलि, अन्न बलि, मेल बलि अनि धूपहरूको गन्धहरू पनि परमेश्वरलाई मन पर्दैन भनेर लेखेको छ। तर परमेश्वरले भन्नुहुन्छ बलिदान भन्दा त म आज्ञाकारी रुचाउँछु भन्नुभएको छ परमेश्वरले। तर मान्छेले जति बलिदान गरे तापनि मान्छे भित्री परिवर्तन हुँदैन रहेछ, किनकि बाइबलमा कस्तो कस्तो तरिकाको बलिदान गर्नुपर्ने हो त्यहाँ सबै विषयमा लेखिएको छ। तर पनि त्यो बलिदानद्वारा पनि मानिसको जीवनमा परिवर्तन नआएको देख्दाखेरि परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई परमेश्वरले संसारमा पठाउनु भयो। मान्छेको पाप धुनको लागि मान्छेकै बलिदान हुनुपर्छ। उहाँले आफ्नो रगत बगाउनु भयो अनि त्यो रगतले चाहिँ हाम्रो पाप मेटियो। त्यो पाप चाहिँ कसरी मेटियो भन्दाखेरि चाहिँ जब हामीले प्रभु यीशुमा पश्चाताप गर्यौँ तब परमेश्वरले हाम्रो पाप मेटिदिनु भयो। हाम्रो पाप ढाकिएको छैन, किनकि यीशुको बलिदानद्वारा चाहिँ हाम्रो पाप चाहिँ धोइएको छ। आमेन। जो व्यक्तिले आफ्नो पाप स्वीकार गर्यो, यीशुलाई ग्रहण गर्यो, यीशुलाई ग्रहण गरिसकेपछि मात्रै उसले जीवनभरि गरेको पापबाट उसले छुटकारा पाउँछ। धर्म कर्मको कारणले गर्दाखेरि चाहिँ हाम्रो पाप चाहिँ ढाकिएको थियो। जो व्यक्तिले यीशु प्रभुलाई उद्धारकर्ता, मुक्तिदाता र मलाई मेरो पाप धुने परमेश्वर भनेर स्वीकार गर्छ, उहाँको रगतले हाम्रो पाप मेटिन्छ, धोइन्छ, तर केही ढाकिएको छैन। अनि परमेश्वरले हाम्रो पाप ढाकेर राख्नु भएको छैन। किन ढाकेर राख्नु भएको छैन भन्दाखेरि हामीले परमेश्वरलाई विश्वास गर्यौँ, उहाँको बलिदानमाथि विश्वास गर्यौँ र उहाँको रगतले चाहिँ हाम्रो पाप मेटिन्छ भनेर हामीले विश्वास गर्यौँ। अनि त्यही माध्यमद्वारा चाहिँ हाम्रो पापलाई क्षमा माग्यौँ अनि हाम्रो पाप चाहिँ मेटिएको छ, ढाकिएको छैन, ढाकेर राखेको छैन। अब परमेश्वरको स्वभावलाई हामीले हेऱ्यौँ भने परमेश्वरलाई विश्वास गर्नेहरूलाई परमेश्वरले क्षमा दिएर उहाँले हाम्रो पाप चाहिँ के गरिदिनुहुन्छ रहेछ, धोइदिनु हुँदो रहेछ, ढाकेर राख्नुहुन्न रहेछ। कुनै जग्गा फोहोर हुन्छ, त्यो फोहोरलाई मानिसले साह्रै फोहोर भयो यसलाई त ढाकेर राख्नुपर्छ भन्छ, मान्छेले ढाकेर राख्छ। तर कोही कोही व्यक्ति हुन्छ जसले चाहिँ ढाकेर राख्दैन, तर त्यसलाई सफा गरिहाल्छ। अब परमेश्वरले हाम्रो पाप पश्चाताप गरेपछि धोइदिनुहुन्छ भनेपछि के हामीले अरूको पाप ढाकेको छौँ? के मैले अरूको पाप ढाकेको छु? पाप भन्ने कुरा हरेक व्यक्तिको जीवनमा हुन्छ। प्रभुले हाम्रो पाप चाहिँ धोइदिनु भयो, क्षमा दिनुभयो भनेपछि के हामीले अरूले हाम्रो जीवनमा पाप गरेको छ, भुल गरेको छ भने के हामीले उनीहरूलाई क्षमा दिने कि नदिने त? स्वर्गीय परमेश्वरले तपाईँलाई क्षमा दिनुभयो भने तपाईँले पनि ती व्यक्तिहरूलाई क्षमा दिनुपर्छ। स्वर्गीय परमेश्वरले तपाईँले क्षमा माग्दाखेरि परमेश्वरले क्षमा दिनुभयो भने कुनै पनि मान्छेले तपाईँलाई क्षमा माग्यो भने तपाईँले क्षमा दिनु पर्यो। पाप गरेको छ, तपाईँसँग पाप गरेको छ, तपाईँसँग भुल गरेको छ, अपराध गरेको छ र तपाईँले त्यो व्यक्तिलाई क्षमा दिनु सक्नु भएको छैन। हामीले त्यो व्यक्तिलाई क्षमा दिनु सक्नु पर्यो। किन भन्दाखेरि परमेश्वरले हामीलाई पनि क्षमा दिनुभयो। हामीले अरूहरूको लागि क्षमा मागी पनि दिनु पर्यो। अब त्यो व्यक्तिलाई हामीले भेट्दैनौँ, भेट्नु पाउँदैनौँ। हामीले त क्षमा त दियौँ प्रार्थना गरेर, हे प्रभु त्यो व्यक्तिले पाप गरेको थियो, त्यो व्यक्तिले मलाई यसरी दोष दियो, मलाई यसरी नराम्रो गर्यो, म त्यसलाई क्षमा दिन्छु, त्यसले पनि पाप गरेको थियो, मैले पनि पाप गरेँ, तपाईँले मलाई क्षमा दिनुभयो, उसले पाप गर्यो, म उसलाई क्षमा दिन्छु भनेर तपाईँले क्षमा दिनु पर्यो। अब भेटघाट भयो भने क्षमा माग्दा भयो, अब भेटघाटै हुँदैन भनेपछि हामीले प्रभुसँग बसेर प्रार्थना गरिदिनु पर्यो। प्रभुसँग बसेर प्रार्थना गरिदिनु पर्यो। परमेश्वरलाई भन्नु पर्यो, हे प्रभु त्यो व्यक्तिलाई क्षमा गरिदिनुहोस्, त्यो व्यक्तिले पाप गरेको थियो, गल्ती गरेको थियो, मलाई नराम्रो गरेको कारणले गर्दाखेरि उसको जीवनमा आशिष चाहिँ नरोकियोस् भनेर चाहिँ हामीले प्रार्थना गरिदिनु पर्यो। यो चाहिँ हाम्रो जीवनमा पहिलो कर्तव्य रहन्छ। परमेश्वरले त हाम्रो पाप क्षमा माग्ने बित्तिकै हामीलाई धोइदिनु भयो भने हाम्रो अगाडि पनि कसैले क्षमा माग्दैछ भने क्षमा दिनु पर्यो। हाम्रो पाप चाहिँ परमेश्वरले ढाक्नु भएको छैन भने हामी पनि कसै अरूको पाप चाहिँ हामी ढाकेर नराखौँ। क्षमा माग्नुहोस्, क्षमा दिनुहोस् र क्षमा मागिदिनु पनि पर्यो। अब दोस्रो कुरा हामी हेर्नेछौँ, जो प्रकट हुँदैन। जो प्रकट हुँदैन भनेको के होला? अब धेरैजना व्यक्तिहरूलाई मनमा यो हुन्छ कि म त मरेर गइसकेर स्वर्गमा परमेश्वरले ठुलो स्क्रिनमा मेरो पाप सबैलाई देखाइदिनुहुन्छ, सबैको गरी प्रकट गरिदिनुहुन्छ भनेर धेरैजनालाई मनमा छ नि त होइन, कि मैले त कस्तो कस्तो पाप गरेको छु कसैलाई थाहा छैन, तर स्वर्गमा चाहिँ प्रभुले नाङ्गो बनाइदिनुहुन्छ होला, सबै कुरा देखाइदिनुहुन्छ होला, पृथ्वीमा भएका सबै मरेका आत्माहरू त्यहाँ हेरिरहेको हुन्छन् र मैले गरेको पाप चाहिँ परमेश्वरले प्रकट गरिदिनुहुन्छ होला। यहाँ के भनेको छ? जो प्रकट हुँदैन भनेको छ। अनि परमेश्वरले यहाँ जो प्रकट हुँदैन भनेको छ, तर परमेश्वरले चाहिँ के स्वर्गमा चाहिँ प्रकट गरिदिनुहुन्छ होला त? जो प्रकट हुँदैन, परमेश्वरले चाहिँ हाम्रो पापहरू स्वर्गमा प्रकट गरिरहनुहुन्न। पापसँग परमेश्वरको केही सरोकारै छैन। परमेश्वरले क्षमा माग्नेलाई परमेश्वरले क्षमा दिइसकेपछि परमेश्वरले त्यो पापलाई प्रकट गर्नुहुन्न। हाम्रो स्वभाव र परमेश्वरको स्वभावमा धेरै अन्तर छ। परमेश्वरको अगाडि क्षमा मागिसकेपछि चाहिँ परमेश्वरले तपाईँको पाप चाहिँ यसले यो गर्यो त्यो गर्यो भनिरहनुहुन्न र स्वर्गमा पनि प्रकट गर्नुहुन्न। अनि तपाईँको पाप चाहिँ परमेश्वरले क्षमा माग्ने बित्तिकै परमेश्वरले क्षमा दिनुहुन्छ, किनकि उहाँले आफै पनि भन्नुभएको छ क्षमा माग भन्नुभएको छ, अनि क्षमा उहाँले दिनुहुन्छ पनि। अरूलाई क्षमा माग्न सिकाउनु हुने परमेश्वरले तपाईँले क्षमा माग्दाखेरि के परमेश्वरले दिनुहुन्न? अब क्षमा माग्दाखेरि धेरै रुनुपर्छ, धेरै कराउनुपर्छ, धेरै उपवास बस्नुपर्छ भन्ने यस्ता कुनै नियम परमेश्वरले बनाउनु भएको छैन। मान्छेले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ परमेश्वरको अगाडि। यदि रुनु मन पर्यो रोएर गर्ने, उपवास बसेर गर्नु मन पर्यो उपवास बस्ने, सेवा सङ्गतिमा कराएर पश्चाताप गर्नु मन पर्यो कराएर गर्ने, मनमा नै पश्चाताप गर्नु मन पर्यो मनमा नै पश्चाताप गर्ने। पाप तपाईँकै हो, तपाईँले नै गर्नुभएको गल्ती हो, अनि तपाईँले चाहिँ त्यो पापलाई कसरी स्वीकार गर्नुहुन्छ त्यो तपाईँसँगै छ। अनि परमेश्वरले स्वर्गमा तपाईँको पाप प्रकट गर्नुहुन्न र उहाँले तपाईँको पाप चाहिँ क्षमा दिइसक्नु भएको छ। अब स्वर्गमा प्रकटै गर्नुहुन्न भनेर परमेश्वरले एकतर्फ भन्नुभएको छ, जो व्यक्तिले आफ्नो जीवनको पाप स्वीकार गर्छ। अब परमेश्वरको स्वभाव देख्नुभयो, अब मानविक स्वभाव म तपाईँलाई बताउन चाहन्छु।
मानविक स्वभाव कस्तो छ भने हामीले क्षमा गरिसक्छौँ, मान्छेलाई क्षमा गरिसकेको हुन्छौँ। मैले तिमीलाई माफ दिएँ ल भनेर, मैले क्षमा गरेँ ल भनेर भन्छ, तर समय बित्दै जान्छ, समय बित्दै जान्छ, मनले खाने व्यक्ति भेट्छ अनि त्यति बेला कुरा गर्छ, यो मान्छे त मलाई थाहा छ नि हो, यसको बेहोरा कस्तो खालको छ, यसको घरमा चामल पनि थिएन, मलाई मागेर चलाउँथ्यो, यसकोमा केही पनि थिएन, अहिले यसकोमा गाडी छ, सबै कुरा छ, यसको बेहोरा, यसको त विषयमा मलाई थाहा छ नि हौ, यो स्त्री त मलाई थाहा छ नि यो कहाँ कहाँ डुल्छ भनेर, यो केटा त के के खान्छ भनेर मलाई थाहा छ नि, अहिले एकदम धार्मिक भएर पुरा हिँड्दैछ नि, प्रार्थना गर्ने भएको छ हौ। यो त मान्छेले कसैको जीवनको कमजोरी, नराम्रो कुरा मान्छेको अगाडि प्रकट गर्छ। के पाउँछ त्यो व्यक्तिले? पाप चाहिँ कति त पाप प्रकट गर्छ, कति चाहिँ कमजोरी प्रकट गर्छ, यो गरिब हो भनेर, यो सानो व्यक्ति हो भनेर, यो व्यक्ति त यस्तो नि एउटा लुगा पनि लाउनु नपाएको व्यक्ति हो यो, यसलाई त हामीले दिन्थ्यौँ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मान्छेले त्यस्तो प्रकट गर्छ, ए योसँग त म त शारीरिक सम्बन्धन राखेको नि, यो केटीसँग त, यो केटासँग त सम्बन्ध राखेको नि, यति वर्ष बस्यो हामी छुट्टियो। मान्छेको जिन्दगी कहाँदेखि कहाँ पुगिसकेको छ, मान्छेको जिन्दगी कहाँदेखि कहाँ पुगेको छ, 4-5 वर्ष बादमा मान्छे कहाँ पुग्छ, 2 वर्षमा त मान्छे कहाँ पुग्छ, 2 वर्षमा पनि मान्छेले 3-4 जनासँग बिहा गरिसकेको हुन्छ, 2 वर्षमा पनि मान्छेले 1-2 वटा नानी जन्माइसकेको हुन्छ। भनेपछि मान्छेको जीवन कहाँ पुग्छ नि त? कोही काम गर्ने जग्गा छोडेर कहाँ पुगिरहेको हुन्छ, कोही घर छोडेर कहाँ पुगिरहेको हुन्छ, कोही कहाँ पुगिरहेको हुन्छ। मान्छेले अरूको विषयमा जहिले पनि घिनलाग्दो कुरा प्रकट गरिरहेको हुन्छ। यस्तो हो नि यो मान्छे, पढेकै छैन, यसले के डिग्री गर्छ, तालिमै गरेको छैन, मलाई थाहा छ नि अहिले यो प्रभुको काम गर्ने भएर हिँड्दैछ नि, यसले खोइ गरेको छ कि छैन मलाई थाहा छ नि। अब यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मान्छेले या आरिसले भन्छ अनि उसले चाहिँ के गर्छ, प्रकट गर्छ। जो व्यक्तिले अरूको पाप, अरूको कमजोरी प्रकट गर्छ नि, त्यो व्यक्तिको जीवन चाहिँ स्वर्गमा चाहिँ न्यायको पुस्तकमा उसले न्यायको अगाडि उभिनुपर्छ। त्यो व्यक्ति चाहिँ उभिनुपर्छ जो व्यक्तिले अरूको विषयमा घिनलाग्दो कुरा नै प्रकट गरिबस्छ। मान्छे चिनेको छैन, जानेको छैन, तर पनि उसको विषयमा नराम्रो कुरा प्रकट गरिबस्छ, उल्टी गरिबस्छ, घिनलाग्दो कुरा निकालिबस्छ मुखबाट, घिनलाग्दो घिनलाग्दो फोहोरहरू बटुल्ने मान्छेले चाहिँ मुखबाट घिनलाग्दो कुरा निकालिरहेको हुन्छ, नालीमा बग्दै गरेको लेदो जस्तै घिनलाग्दो कुरा वाक निकालिबस्छ, यता गयो त्यता, यता गयो उता, त्यस्तै अर्काको कुराहरू, गुप्ती कुराहरू प्रकट गरिबस्छ। जो व्यक्तिले अरूको न्याय गर्छ, अरूको विषयमा पोक गरेर भनिबस्छ, त्यो व्यक्ति स्वर्गमा परमेश्वरको सिंहासनको अगाडि कडा तरिकाले उभिनुपर्छ अनि परमेश्वरले त्यसको पाप चाहिँ खुलस्त रूपले प्रकट गर्नुहुन्छ। त्यो व्यक्तिको पाप चाहिँ परमेश्वरले खुलस्त रूपले प्रकट गरिदिनुहुन्छ, त्यो व्यक्ति चाहिँ कस्तो खालको हो भनेर। हामीले परमेश्वरलाई धारण गरेको व्यक्तिहरू हौँ, हामी परमेश्वर पितालाई चिनेको व्यक्ति हौँ। आफूले मान्दै गरेको सबै कुरा छोडेर, आफूले पुर्खौँदेखिको मानेको कुरालाई त्यागेर छोडेर सत्य परमेश्वरलाई भेटाएको व्यक्तिहरूले चाहिँ पाप बोक्दै घिनलाग्दो कुरा गर्दै हिँड्नु हुँदैन। त्यो चाहिँ पापको दास हो अनि शैतानको दास हो। त्यो व्यक्ति चाहिँ त्यो परमेश्वरको सेवक होइन, परमेश्वरको दास होइन, त्यो परमेश्वरको छोरा होइन, शैतानको कुरा बोकेर ल्याउने। परमेश्वरले कहिले पनि भन्नुभएको छैन तैँले अर्काको पाप प्रकट गर्दै हिँड, अर्कालाई दोस्याउँदै हिँड, अर्काको घिनलाग्दो कुरा गर्दै हिँड भनेर भएको छैन। सत्य हो, सत्य हो भन्दै मान्छेलाई डोमी गर्दै, घिनलाग्दो भन्दै, उसको इज्जतलाई डाउन गर्दै, उसको प्रेस्टिजमाथि दाग लाउँदै अर्काको कुरा गर्दै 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 प्रकट भन्छ नि त यहाँ। जो प्रकट हुँदैन त्यो व्यक्तिको पाप मात्रै स्वर्गमा प्रकट हुँदैन जसले अरूको प्रकट गरेको हुँदैन। यदि तपाईँले अरूको पाप प्रकट गर्नु भएको छ भने नि तपाईँ सिंहासनको अगाडि उभिनुपर्छ, तपाईँ सिंहासनको अगाडि उभिनुपर्छ। त्यति बेला तपाईँलाई कस्तो खालको सजाय, कस्तो खालको दिनुपर्ने हो त्यो परमेश्वरले जान्नुहुन्छ। हामीलाई परमेश्वरले राम्रो कुरा प्रकट गर्न दिनुभएको छ। हाम्रो मुखले चाहिँ राम्रो कुरा प्रकट गर्नुपर्छ।
अरूको विषयमा राम्रो भनिदिनुपर्छ, उसलाई इन्करेज गर्नुपर्छ, उसलाई हौसला दिनुपर्छ। अनि तब मात्र हाम्रो जीवनको पापहरू पनि मेटिँदै जान्छ। हेर्नुहोस् है, पाँचवटा उम्ला बराबर छैन, घरको परिवार सबै ठिक छैन, पाँचवटा उम्ला बराबर छैन, गाउँ समाज सबै ठिक छैन, पाँचवटा उम्ला बराबर छैन, देश पूर्ण रीतिले ठिक छैन, पाँचवटा उम्ला बराबर छैन, पृथ्वी सबै ठिक छैन। भनेपछि हामीलाई थाहा छ, हामी त आगोले नि, आगो माथिबाट परमेश्वरले खनाएर नि हामीलाई त खरानी बनाउने बेहोरा छ हाम्रो। आगो माथिबाट वर्षाएर चाहिँ खरानी बनाउने हाम्रो बेहोरा छ। यो कोरोना त केही पनि होइन, योभन्दा खतरनाक पठाएर चाहिँ हामीलाई चाहिँ नि परमेश्वरले चाहिँ आगोको भट्टीमा, त्यही पनि शरीर पनि नजल्ने, मरी पनि नहाल्ने, त्यस्तो कष्टमा हाल्ने हाम्रो बेहोरा छ। सत्य कुरा जानेर बुझेर पनि अर्कालाई चोट पुर्याउनु जस्तो पाप के हो र? के हो र? के हो र भन्नुहोस्, के हो? कुकुरले उल्टी गरेर आफै खान्छ, त्यसले उल्टी गरेर छोडिराख्दैन। कुरा गर्ने मान्छेले त्यहाँ ओक्राउँछ, त्यहाँदेखि फेरि त्यसलाई खान्छ, अनि फेरि अर्को जग्गा ओक्राउँछ, फेरि खान्छ, त्यहाँ फोहोर बनाइराख्छ, फेरि अर्को जग्गा जान्छ, फेरि ओक्राउँछ, त्यहाँ फोहोर बनाइराख्छ। भन्दा पनि घिन लाग्दैछ मलाई। परमेश्वरको जनहरूको मुखबाट चाहिँ के निस्किनु पर्यो? शान्ति, आनन्द, प्रेमको कुरा निस्किनु पर्यो। हामी सबै ठिक छैनौँ हेर्नुहोस्। अनि हामीले कसैको विषयमा राम्रो कुरा भन्दै जानु पर्यो, राम्रो कुरा प्रकट गर्दै जानु पर्यो। जो व्यक्तिले घिनलाग्दो कुरा प्रकट गर्छ त्यसको स्वर्गमा घिनलाग्दो कुरा प्रकट हुन्छ। जो व्यक्तिले असल कुरा प्रकट गर्छ परमेश्वरले स्वर्गमा असल कुरा प्रकट गर्नुहुन्छ। आमेन। यो व्यक्ति चाहिँ घरबाट निस्केर गएर त्यो दुःख पाएको परिवारमा गएर चाहिँ उत्साह र हिम्मत दिएर सहायता गर्यो, त्यहाँ गयो सहायता गर्यो, त्यहाँ गयो आशिष बोलिदियो, त्यहाँ गयो प्रार्थना गर्यो, त्यहाँ गयो यो कुरा दियो, त्यहाँ गयो यस्तो गर्यो, त्यहाँ गयो यस्तो गर्यो, यसले उपवास बस्यो, यसरी प्रार्थना गर्यो, त्यो घरलाई हिम्मत दियो, उत्साह दियो। अनि परमेश्वरले त्यसो भन्दाखेरि चाहिँ हाम्रो आँखाबाट आँसु निस्किन्छ। परमेश्वरले चाहिँ मैले गरेको काम देख्नु हुँदो रहेछ। अनि त्यति बेला प्रशंसा, आराधना, महिमा गरेर चाहिँ हामी स्वर्गीय राज्यमा हामीलाई प्रवेश गराइन्छ। तर घरबाट निस्किने बित्तिकै त्यहाँ पनि दोस्यायो, त्यहाँ पनि नराम्रो भन्यो, त्यहाँ पनि नराम्रो भयो, त्यहाँ पनि नराम्रो भन्यो, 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 जहाँ गयो त्यही नराम्रो भन्यो। राम्रो कुरा त कहिले एकछिन मात्रै निस्किन्छ, राम्रो कुरा एकछिन मात्रै निस्किन्छ, त्यहाँदेखि त घिनलाग्दो बढ्दै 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 जान्छ नि। एकजनाले घिनलाग्दो सुन्दा त्यसले दुईजनालाई सुनाउँछ, दुईजनाले सुन्दा त तिनजनालाई सुनाउँछ, तिनजना सुनाउँदा चारजनालाई सुनाउँछ, चारजना सुनाउँदा पाँचजनालाई सुनाउँछ, पाँचजना 6 7 8 9 10, त्यहाँदेखिको हजारजनालाई सुन्छ। त्यहाँदेखि हजारजनाले सुनिसकेपछि यदि त्यो मान्छेको, जो व्यक्तिको विषयमा भन्यो त्यो व्यक्तिको कानमा पर्यो भने त्यो मान्छे डिप्रेसन हुन्छ, निराश हुन्छ, फ्रस्ट्रेट हुन्छ। तपाईँलाई भेटेर कुच्याउनु मनपर्छ होला नि त, होइन? छातीमा पक्रेर चाहिँ तपाईँलाई चाहिँ मजाले दाँत चाहिँ झर्ने गरेर हिर्काउनु मनपर्छ होला नि त। रिस गर्नेले त्यसो गर्ला, तर सिधा सादालाई चाहिँ डिप्रेसन हुन्छ। मैले त्यसको के बिगार्दिएँ? अनि घरबाट निस्किँदैन पनि, हाँस्दैन, बोल्दैन, निराश हुन्छ, म त बदनाम भएछु, म त नराम्रो भएछु भनेर उसलाई त्यस्तो हुन्छ, खाना खानु बन्द गर्छ। हामीले चाहिँ मान्छेलाई कसैको विषयमा राम्रो भनिदिउँ न, खोजौँ न त राम्रो कुराहरू त्यो मान्छेभित्र हुन्छ त। यीशुले के, यीशु आउनुभयो धर्मीजनको लागि आउनुभयो। अहिले त हामी खालि धर्मी धर्मी धर्मीजन मात्रै खोज्छौँ। पापीहरूसँग जानुहोस् न, तपाईँ जस्तै पापीहरूलाई प्रेम गर्नुहोस् न। धर्मीजन धर्मीजन धर्मी धर्मी बसेर के गर्ने, के गर्ने धर्मी धर्मी धर्मी? तँ भन्दा म जान्ने, म भन्दा तँ जान्ने, तैँले देखेको दर्शनभन्दा मैले देखेको दर्शन राम्रो, तैँले अगमबानी गरेको भन्दा मैले अगमबानी गरेको असल, उसले अन्य भाषा बोलेको भन्दा मैले अन्य भाषा बोलेको असल, उसले प्रार्थना गरेको भन्दा मैले प्रार्थना गरेको असल, उसले वचन बोल्नै जान्दैन मैले बोलेको असल, उसले आराधना गर्नु जान्दैन मैले गरेको असल। त्यो चाहिँ मुखले भन्दैन नि, भित्र पो हुन्छ त खुन्दुली पुरा। जो व्यक्तिले अरूको पाप प्रकट गर्दै हिँड्दैन त्यो व्यक्तिको स्वर्गमा पनि प्रकट हुँदैन। अब कतिजना व्यक्तिलाई के लाग्छ भने परमेश्वरको आत्माले त सबै देखाउनुहुन्छ त, परमेश्वरको आत्माले सबै देखाउनुहुन्छ त, परमेश्वरको आत्माले नि सबै देखाउनुहुन्छ भन्ने तपाईँलाई विश्वास छ नि त्यो कुरा, होइन? म पनि विश्वास गर्छु, म पनि देख्छु, म पनि भन्छु। परमेश्वरको आत्माले सबै कुरा देखाउन जान्नुहुन्छ। यति पनि ज्ञान राख्नु पर्यो कि मैले देखेको कुरा चाहिँ मैले कति बेला भन्नुपर्छ, कहाँ भन्नुपर्छ, कसरी भन्नुपर्छ, त्यो बुद्धि माग्नु पर्यो नि।
एउटा व्यभिचारी स्त्रीले व्यभिचार गरेर पाप गर्यो र उसले आफ्नो पाप स्वीकार गरेन, ऊभित्र घमण्ड छ भने माथिबाट सभामा उभिएर तिमी चाहिँ व्यभिचारिणी हो, तँ चाहिँ व्यभिचारी हो भनेर चाहिँ दोष लगाउनु पवित्र आत्माले सिकाएको छैन, सिकाएकै छैन। परमेश्वरको आत्मा चिन्नुहुन्न, परमेश्वरको आत्मालाई चिन्नु भएको छैन। यीशुको रूपलाई हेर्नुहोस् त, व्यभिचारी स्त्रीलाई सबै धर्मीजनहरूले ढुङ्गा हिर्काएर नि तँ व्यभिचारी होस् भनेर दोस्याउनु भयो। त्यति बेला प्रभु यीशु ख्रीष्टले उसलाई व्यभिचारी भन्नु भएन, उहाँले के भन्नुभयो? ए नारी, तिमीलाई अब कसैले केही दोस्यायो भन्दा अह कसैले दोस्याएन, म पनि तिमीलाई अब दोष लाउँदिनँ, अब फेरि पाप नगर। धेरै कुरा बुझ्नु आवश्यक छैन नि, एउटा कुराले धेरै कुरा बुझ्नु पर्यो नि। अरे त्यो व्यक्तिले पाप गर्यो भने त्यसलाई खुलस्त रूपमा दोष लगाउने काम छैन नि त। उसलाई प्राइभेटली भेटेर भन्नु सक्नुहुन्छ, बहिनी तपाईँले गल्ती गर्नुभएको रहेछ जीवनमा, म तपाईँलाई प्रार्थना गरिदिन्छु, मान्छेको अगाडि मैले भन्न मन गरिनँ, तपाईँलाई म प्रार्थना गरिदिन्छु, तपाईँ दुखित नहुनुहोस्, तर प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिको हृदयमा पछतावा आउँछ नि त। तर त्यो माथिबाट भन्दा चाहिँ ऊभित्र लाज आउँछ, डर आउँछ, भोलिदेखि आउँदैन चर्च। परमेश्वरको आत्माले लाज पार्नुहुन्न है, यति चाहिँ याद गर्नुहोस् है तपाईँले। यत्रो वर्ष सेवाकाईको अवधिमा प्रभुको आवाज मैले बोल्ने व्यक्ति हुँ म पनि, 13-14 वर्षसम्म सेवाकाई गरिरहेको छु मैले, तर प्रभुको आत्मा मेरो ओठबाट कसैलाई दोस्याउनु र लाजमा पार्ने शब्द कहिल्यै निकाल्नु भएको छैन। अनि यसै कारण हामीले कसैको कुरा प्रभु बोल्नुभयो भने फ्याट्टै प्रकट गर्ने होइन। यदि परमेश्वर बोल्नु भएको भने त्यो व्यक्तिको नाम तपाईँलाई थाहा हुनु पर्यो, त्यो व्यक्तिले लगाएको लुगा थाहा हुनु पर्यो, त्यो व्यक्ति त्यही हो भनेर कन्फर्म थाहा हुनु पर्यो तपाईँलाई, त्यो व्यक्तिको नाम थाहा हुनु पर्यो, अनि को व्यक्तिसँग त्यसले पाप गरेको छ त्यो पनि थाहा पाउनु पर्यो तपाईँले, अनि कहाँ गरेको छ त्यो पनि थाहा पाउनु पर्यो। परमेश्वरको आत्माले चाहिँ अधुरो भन्नुहुन्न नि, पूर्ण रीतिले सबै बताउनु सक्नुहुन्छ परमेश्वरको आत्माले, गाउँ जग्गा ठेगाना सबै बताउनु सक्नुहुन्छ परमेश्वरले। अनि हामीले सफा प्रकारले भन्नु सक्नुको लागि चाहिँ परमेश्वरबाट सल्लाह लिनु पर्यो। कसैको कुरा प्रकट गर्नुभन्दा अगाडि पहिला राम्रोसँगले सोच्नुहोस्, कसैको जीवनको टेस्टमनी दिनुभन्दा अगाडि पनि राम्रोसँगले सोच्नुहोस्, त्यो व्यक्तिलाई पक्का चिन्नुहुन्छ कि चिन्नुहुन्न, जान्नुहुन्छ कि जान्नुहुन्न। बसेर कहिले एक कप चिया खानु भएको छ त्यो मान्छेसँग, एक गिलास पानी खानु भएको छ त्यो मान्छेसँग, 2-3 पाइला हिँड्नु भएको छ त्यो मान्छेसँग? जब उसको विषयमा थाहै छैन भने तपाईँले कसरी बोल्नु हुँदैछ? त्यो झुटको पिताले तपाईँसँग बोल्न सिकाउँदैछ। शैतान चाहिँ झुटको पिता हो नि त। मान्छेले एका दोस्रोलाई चिन्नु पर्यो नि त हौ, चिन्नु पर्यो नि त। अब चिन्दै नचिनिकन त्यो व्यक्तिको विषयमा प्रकट गर्दै हिँड्नु भएन नि। जो प्रकट हुँदैन स्वर्गमा परमेश्वरले हाम्रो पाप प्रकट गर्नुहुन्न। जो व्यक्तिले अरूको पाप प्रकट गर्दै घिनलाग्दो कुरा गर्दै हिँड्छ त्यसको चाहिँ स्वर्गमा प्रकट हुन्छ। यदि तपाईँलाई यस्तो फिल भयो है, अनुभव भयो, ओहो मैले त कुरा प्रकट गर्दै गर्दै हिँडेछु, धेरै जग्गा भन्दै हिँडेछु, मैले त पाप गरेछु प्रभु, मेरो मन सफा छ भन्दै म त कुरा गर्दै हिँडेछु। मन सफा हुने व्यक्तिले त कुरा गर्दै हिँड्दैन नि, सकिन्छ नि त मनमा भएको घिनलाग्दो कुरा एकैपल्टमा सकिन्छ नि। मन सफा हुनेले त परमेश्वरसँग पो भन्छ त। अनि कि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, 7 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म चाहिँ मन सफा हुनेले मनमै राखिबस्छ। 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्म कुरा गरिबस्ने व्यक्तिको मन सफा हुँदैन, त्यसले बोके बस्छ, त्यो घिनलाग्दो कुरा बोके बस्छ। मन सफा हुनेले त सफा गरी पो हाल्छ त, धोइ पो हाल्छ त, त्यति बेलै प्रार्थना गरिहाल्छ, क्षमा दिइ पनि हाल्छ, क्षमा मागे पनि हाल्छ, सफा सकियो। मन सफा भयो भन्दै कुरा गर्दै हिँड्नु, प्रकट गर्दै हिँड्नु भनौँ न, मन सफा छ भन्दै प्रकट गर्दै हिँड्ने अर्काको कुरा। अनि यो चाहिँ परमेश्वरले सिकाउनु भएको होइन। आउनुहोस् प्रार्थना गरौँ न। महान अति जिउँदो पवित्र परमेश्वर पिता प्रभु, आज प्रभु यस्तो गल्तीहरू हामीले गरेको छौँ प्रभु येशू ख्रीष्ट, जो गल्ती चाहिँ हामीले गल्ती गरेको होइन मैले भन्ने खालको कतिजनाको इगो छ प्रभु, घमण्ड छ प्रभु, मैले गल्ती गरेको होइन, फ्याक्ट is fact, मैले सत्य कुरा भनेको हो, मेरो मन सफा छ भन्दै भनेको भनेकै छ प्रभु। मन सफा हुनेले क्षमा दिन्छ प्रभु, मन सफा हुनेले चाहिँ माफ दिन्छ प्रभु, त्यो व्यक्तिको लागि प्रार्थना गरिदिन्छ प्रभु जो व्यक्तिको कमजोरी देख्छ। पवित्र आत्मा यी छोराछोरीहरूको हृदयमा प्रभु यस्ता कुराहरू प्रकट गर्ने ओठहरू छ भने चाहिँ प्रभु तपाईँले उनीहरूलाई क्षमा दिनुहोस् र उनीहरूले क्षमा माग्न सकोस् प्रभु, समय हुँदै क्षमा मागोस्, किनभने प्रभु येशू हामी कोही पनि सिद्ध छैनौँ। अनि स्वर्गमा चाहिँ हामी कसैको पाप प्रकट नहोस् प्रभु, हाम्रो पाप चाहिँ धोइसकेको छ अनि प्रकट नहोस्।
धन्यवाद यीशु, म विश्वास गर्छु पिता, धेरैजनाले छुटकारा पाउँदैछ। अनि यदि छातीमा हात राख्नुहोस्, यदि यस्तो बानी छ तपाईँलाई अरूको कुरा गर्ने, अरूलाई सुनाउने बानी छ भने त छातीमा हात राख्नुहोस्। येशूको नाउँमा लूका 10:19 अनुसार अन्धकारको बन्धन हटिजा। लूका 10:19, मलाकी 4:3, भजन सङ्ग्रह 140:10 पद अनुसार, याकुब 4:7 अनुसार येशूको नाउँमा शैतानको सबै घृणित कुराहरू निस्केर गएको छ। अरूको घिनलाग्दो कुरा गर्ने होइन। अब यो हृदयमा चाहिँ यीशुको वचन, यीशुको प्रेम, यीशुको शान्ति, यीशुको अनुग्रह क्षमा दिने हृदयले भरिदिनुहोस् प्रभु। धन्यवाद यीशु, म विश्वास गर्छु तपाईँले आफ्नो छोराछोरीलाई छुनुभयो। येशू तपाईँको नाउँमा, आमीन। Praise the Lord. केही दबिएको छैन। हामीले केही कुराहरू केही दबाएर राख्यो भने फुलेर बस्छ, के छ यहाँभित्र भने यसो मसारेर पनि हेर्ने बानी छ हाम्रो। कतिजना व्यक्तिले भन्छ प्रभु मेरो जमिन म तपाईँलाई दिन्छु भन्छ, बादमा गएर लोभले गर्दा जमिन दिनु सक्दैन। प्रभु मेरो गाडी चाहिँ तपाईँकै महिमाको लागि भनेर किन्छ, तर गाडी परमेश्वरलाई दिनु सक्दैन। प्रभु यो घरमा सबै कुरा जुटाइदिनुहोस्, यो घर चाहिँ नि तपाईँको महिमाको लागि तपाईँको भवन बनाउँछु म, तपाईँको निम्ति अलग्गै कोठाहरू निकाल्छु, हलहरू निकाल्छु भनेर भनेको हुन्छ, उसले त्यो गर्नु सकेको हुँदैन। प्रभु मेरो जन्मेको नानीहरू चाहिँ नि तपाईँको महिमाको लागि यिनीहरूलाई राम्रो पढाएर म तपाईँको राज्यको निम्ति गर्छु भने लास्टमा गएर नानीले संसारको काम गरिरहेको हुन्छ। प्रभुलाई अर्पण गर्नु कतिवटा कुरा सकेको हुँदैन। प्रभु म बिहा गरेर आफ्नो जीवन तपाईँलाई अर्पण गर्छु भनेर भाकल गरेको हुन्छ, बिहा गरेर प्रभुलाई जीवन दिँदैन। मेरो जवानी उमेर तपाईँलाई दिन्छु प्रभु भन्छ, बादमा गएर जवानी उमेर परमेश्वरलाई दिनु सकेको हुँदैन। परमेश्वरसँग त्यो भाकलहरू, त्यो कुराहरू, त्यो बातचितहरू मान्छेले गरेको हुन्छ, त्यो गुप्तमा गरेको हुन्छ, त्यो सबैलाई सुनाएको कुरा हुँदैन, त्यो परमेश्वरसँग गरेको हुन्छ। प्रभु मेरो जब मात्रै होस् न, मेरो काम होस् न, म तपाईँलाई 10 अंश दिन्छु, म तपाईँलाई मेरो स्यालेरीको भाग निकालेर तपाईँको राज्यको निम्ति दिन्छु भनेर उसले मनमा दबाएर राखेको हुन्छ यो सबै कुरा चाहिँ। अनि बादमा गएर गर्नु सक्दैन। अनि त्यो कुरा चाहिँ परमेश्वरले हृदयमा यसले चाहिँ यो गरेको थियो, यो इख बोकेर परमेश्वर बसिरहनुहुन्छ। परमेश्वर त्यो कुराहरू मनमा राखेर बसिरहनुहुन्छ। परमेश्वर चाहिँ हामी जस्तो इख बोक्ने हुनुहुन्छ कि हुनुहुन्न रे? केही दबिएको छैन। जो व्यक्तिले बुद्धि आयो, समक शक्ति आयो परमेश्वरसँग, प्रभु मैले चाहिँ गल्ती गरेँ, मैले तपाईँलाई कस्तो कस्तो कुराहरू भाकल गरेको थिएँ, पुरा गर्नु सकिनँ, प्रभु मैले गर्नै सकिनँ भनेर चाहिँ जब तपाईँले पश्चाताप गर्नुहुन्छ नि, प्रभु मलाई क्षमा गर्नुहोस्, होइन प्रभु मैले यो भनेको थिएँ, त्यो भनेको थिएँ, फर्किनु पर्यो नि, आफ्नो जीवन फर्केर हेर्नु पर्यो नि। फर्केर हेरेर चाहिँ मैले मेरो परमेश्वरसँग के के भनेको थिएँ, त्यो मुखले मात्रै भनेको होइन, वचन सुन्दा सुन्दै अभिषेक भएर लडेर प्रभुसँग भनेको कुराहरू सम्झिनु पर्यो नि त। सम्झेर चाहिँ परमेश्वरसँग भन्नु पर्यो, प्रभु मैले त दबाएर राखेको थिएँ, बिर्सेछु पो, गर्छु भनेको थिएँ, गरिन पो रहेछु, दबाएर राखेको मात्रै, तर त्यसले काम नगरेको कुरा। अब परमेश्वरसँग पश्चाताप गर्नु पर्यो, प्रभुलाई भन्नु पर्यो, ए यस्तो भनेको थिएँ नि मैले, यस्तो गर्छु भनेको थिएँ नि। परमेश्वरसँग हामीले त्यो कुराहरू गरेको चाहिँ प्रभुसँग क्षमा माग्नु पर्यो, परमेश्वरसँग गरेको कुराहरू चाहिँ। अनि परमेश्वरले त स्वर्गमा तपाईँलाई तैँले मेरो लागि यो गरिनस् त्यो गरिनस् भन्नुहुन्न, दबेको कुराहरू बताइरहनुहुन्न परमेश्वरले। माया गरेको व्यक्तिले छोडेर गएपछि नि त्यति बेला थाहा हुन्छ माया भनेको चाहिँ के हो भनेर। अब स्वर्गबाट गएर माथि स्वर्ग पुगेपछि चाहिँ नि त्यति बेला थाहा हुन्छ, उइ हो मैले तँलाई पश्चाताप गरेको भए हुन्थ्यो, मैले त यो यो बिर्सेछु, यो यो गर्न पाइनँ। त्यहाँनिर रुँदा पनि हुँदैन, कराउँदा पनि हुँदैन हो। अन्तखेरि नरकको आगोमा जानुपर्छ। पहिला माया गर्दाखेरि भन्नुपर्ने कुरा गर्नुपर्ने कुरा गर्दैन। जब साथीले छोडिसकेपछि सबै आँखामा आउँछ, झझल्को आउँछ, बिचरालाई यो पनि गरिन, त्यो पनि भनिन, यसो पनि गरिन, उसो पनि गरिन, गरेका भए हुने थियो, अब गइ त सक्यो, अन्त छोडेर त गइसक्यो, अब के गर्ने? त्यस्तै प्रकारले जे दबिएको छैन। अब परमेश्वरको स्वभाव बुझ्नुभयो तपाईँले। अब मान्छेको ल हाम्रो बेहोरा हेरौँ न त, हाम्रो बेहोरा कस्तो खालको छ भनेर। अब केही दबिएको छैन। शारीरिक तौरमा तपाईँलाई बताउँ ल, शारीरिक तौरमा बताउँ, अलिक शारीरिक तौरमा परमेश्वरलाई धोका दिइरहेको छ कतिजना व्यक्तिले। कस्तो खालको धोका दिइरहेको छ भने चर्च जानुभन्दा अगाडि मजाले गर्यो, अन्त त्यो प्याकेट चाहिँ कता ढुङ्गाको चेपमा, कता जुत्तातिर, कता कहाँ चेपेर राख्यो। अन्त त्यहाँनिर चर्चमा पुग्ने बेलामा चाहिँ निकालेर फ्याँक्यो, अनि मुख कुल्ला गर्यो, हालेलुया प्रेज the lord, प्रभुलाई महिमा होस्।
अशुद्ध कुरा छोड्नुपर्छ हे सबैजनाले भन्ने व्यक्ति त्यही हुन्छ। यस्तो आराधना, यस्तो प्रार्थना प्रभुले सुन्नु चाहिँ हुन्छ है, सुन्नु चाहिँ हुँदैन होइन। पापीको प्रार्थना सुन्नुहुन्छ, तर त्यो साह्रै हेलचेक्रा भएन, साह्रै हेलचेक्रा भएन आफ्नो जिन्दगीसँग। आराधना त गर न, परमेश्वरले प्रभुको भवनमा चाहिँ जस्तो मान्छे पनि जाँदा मिल्छ है। जुत्ता नहुने पनि जाँदा हुन्छ, खाली खुट्टै जाँदा पनि हुन्छ, लुगा फाटा सफा नहुने पनि जाँदा हुन्छ, रोगी बिमारी पनि जाँदा हुन्छ। हर किसिमको मान्छे चाहिँ चर्च जानु हुन्छ। यसमा यो होइन कि अशुद्ध खाने मान्छे चाहिँ नजाओस् भन्ने, सबै जाँदा हुन्छ। हरेक जाति नै प्रभुको भवनमा जाँदा हुन्छ। तर यसो सोच्नु पर्यो नि, धेरै वर्ष इसाई भएको व्यक्तिले चाहिँ सोच्नु पर्यो नि। भर्खर इसाई भएकोहरूले नै सिक्दैछ, तर पुरानो पुरानोले चाहिँ प्रभुलाई चाहिँ ओभरटेक गर्नु भएन नि। कोही व्यक्ति के हो तिमी त खाँदो रहेछौ त, अब के गर्नु, अन्त तिम्रो त आज आराधना छैन नि त, वर्सिप छैन नि त, भइहाल्छ नि, यसो माउथ फ्रेसनर लगायो, हालेलुया, प्रेज the lord, प्रभुको आराधना गर्यो। आराधना प्रभुले स्वीकार गर्नुहुन्न, हरेकको गर्नुहुन्छ। हरेक व्यक्तिको आराधना परमेश्वरले स्वीकार गर्नुहुन्छ जो परमेश्वरको निम्ति गरेको। तर स्वभाव हेर्नुहोस् न त, भित्र दबाएर राखेको छैन त्यो कुराहरू, कसलाई थाहा छैन नि, चर्चको मान्छेलाई थाहा छैन, कसैलाई थाहा छैन यस्तो खान्छु भनेर। तर परमेश्वरलाई थाहा छ नि त, परमेश्वरलाई थाहा छ नि त। परमेश्वरलाई कति दुःख लाग्दो होला, कहिले मेरो नानी राम्रो भनेर परमेश्वरले सोच्नुहुन्छ। केही दबाएर राखेको छु नि त। अब कतिजना व्यक्तिहरू कहीँ गयो, यसो गफसफ गर्यो, लगायो, ए खाइहाल्न, खाँदा के हुन्छ हौ, के हुँदैन, अलिकति खायो, ह्याच खाएन हौ मैले त, के हुँदैन, एक बारको जुनी हो, खानुपर्छ। परमेश्वरमा मान्छे आउँछ नि, मान्छे त त्यो इन्जोय गर्नुलाई आउँदैन नि, शरीरको इन्जोयमा आउँदैन नि, आत्माको इन्जोयमा आउँछ नि त। पाप कहाँबाट धुलिन्छ, कसरी जीवन पाउने, कसरी बाटो स्वर्ग राज्य छिर्नु पाउने, त्यसको लागि पो प्रभुको भवनमा। यो कुराहरू मान्छेको जीवनमा छ र यो कुराहरू दबाएर राखेको छ। अब अर्को कुरा के छ भने मान्छेले चाहिँ कस्तो कुरा भन्दाखेरि चाहिँ इख बोकिरहेको छ। मेरो आमा बाउले मलाई यस्तो गर्दैन नि होइन, म देखाउँछु नि, म पनि ठुलो भएर गर्छु नि, म पनि ठुलो भएर देखाउँछु नि, मलाई हेपेको होइन, म सानो भनेर म गरेर देखाउँछु नि, मलाई यो नदिएको होइन, यो नगरिदिएको होइन। मलाई मान्छेले चाहिँ कस्तो खालको लिन्छ भन्दाखेरि चाहिँ अब मान्छेको हृदयमा त्यो इख बोकेर चाहिँ मान्छे कहिले बनिँदैन है। इख बोकेर आम्बोलाई देखाएर के हुन्छ, घमण्ड पो त त्यो त, म गर्न सक्छु भन्नु त घमण्ड पो त। इखले मान्छे बनिँदैन त। इखले चाहिँ इखको बादमा चाहिँ घमण्ड हो। जो व्यक्तिले सहन्छ त्यो व्यक्ति बनिन्छ। संसारमा हेर्नुहोस्, बुढाबुढीहरू बुढेसकालसम्म साथ रहनेहरू ती व्यक्तिहरू साथ रहेका छन् जसले चाहिँ एका दोस्रोलाई सहेको छ। जति पनि रुखपातहरूले पनि असिना, पानी, हावा सबै कुरा सहन्छ अनि उसले फल दिन्छ अनि उसले पर्यावरणमा स्वास्थ्य ल्याउँछ, त्यसले पनि सहन्छ। हामी पनि संसारमा छौँ, एउटा घरमा एउटा कोठाभित्र एउटा ओछ्यानमा सुत्ने मान्छे घरकै परिवारको कुराहरू सहनु नसकेर देखाउँछु म कमाएर, कमाएर देखेर के गर्ने? दुनियाँमा कसैले नबनाउनु सकेको घर बनाउने कुरा आएन, मान्छेले नखाने कुरा खाएर देखाउन सक्ने कुरा आएन, सुनको घर बनाएर बस्नु सक्ने कुरा आएन अहिलेको जमानामा। अब म चाहिँ खाँदिनँ, चामल भात खाँदिनँ, म चाहिँ सुन चपाउँछु भन्दा पनि मिल्दैन, म चाहिँ लुगा यस्तो लुगा लाउँदिनँ, म चाहिँ सुनकै लुगा लाउँछु भन्दा पनि मिल्दैन। अनि मान्छेले चाहिँ देखाउनु खोजेको के, म देखाउँछु, म गरेर देखाउँछु, के गरेर देखाउने? मान्छेको चाहिँ यो भित्र चाहिँ नि यो कुरा चाहिँ दबाएर राखेको हुन्छ त, कहाँ भन्छ, तर कता कता मनले खाने मान्छेलाई भन्छ। मान्छे चाहिँ मेहनत गर्नु पर्यो होइन, मेहनत गर्नु पर्यो, सहनु पर्यो, बादमा देखि त आफै देखिहाल्छ नि हौ। देखाउँछु भन्नुमा घमण्ड छ, मेहनत गरेपछि मान्छेले आफै देखिहाल्छ नि, त्यो मान्छे आफै झुकिहाल्छ। बुढीको पैसामा मात्रै घर चलिरहेको हुन्छ अनि बुढालाई डोमी भइरहेको हुन्छ, काम गर्दैन, काम गर्दा पनि काम हुँदैन, कतिवटा कुराहरू कोसिस गर्दा पनि हुँदैन, अनि बुढीकै पैसामा खानु गर्नु गर्दाखेरि चाहिँ अब जे पाए त्यही जति बेला पनि भनेको भनेकै भनेको भनेकै गर्दाखेरि चाहिँ मनमा के हुन्छ भने यसलाई पर्खिनँ मैले, काम मात्रै पाउन, काम मात्रै पाउन, यसको खानु परेको छैन मैले, काम मात्रै पाउन, राम्रो जब मात्रै पाउन, यसलाई देखाउँछु नि म के गर्नु सक्दो रहेछु म। अनि केटीहरूमा पनि त्यस्तै हुन्छ, अब केटालाई पैसा माग्नु पर्ने हुन्छ, यसलाई चाहिँ म काम गरेर देखाउँछु नि, त्यहाँदेखि जानेको छु नि। होइन हौ, घर परिवार चाहिँ नि रिसले इख बोकेर चल्दैन त, मेहनतले पो चल्छ त। मेहनत गर्नुहोस् न, हातमा जे सिप छ त्यो गर्नुहोस् होइन, जे पढेको क्वालिफिकेसन छ त्यो गर्नुहोस् होइन। काम त जे पनि हो नि त होइन, जुनै कामले पनि पैसा आउने नै हो, जुनै कामले पनि पेट भर्नु त हो।
के नाङ्गै भएको छ, यसले खानै नपाएको छ। अनि यस्तो खालको स्वभाव हुन्छ मान्छे। अब कस्तो हुन्छ नि, छिमेकीले कसैले बिल्डिङ पुरा ठुलो ठहरायो, यसलाई म देखाउँछु नि, यसलाई म गरेर देखाउँछु, यिनीहरूले घर ठाडो बनाएको होइन, यिनीहरूले हेपेको होइन मलाई, अनि लोन लिन्छ है, भक्कु पैसा लोन लियो देखाउनुको लागि घर ठुलो बनायो। अनि के भयो, त्यस्तो घर कहिले देखेको थिएन, देखेँ नि। एक बार जिउनु पर्ने छ भन्दाखेरि दुनियाँलाई देखाउनु पर्ने जिन्दगी चाहिँ नबनाउनु। कसैको घरमा जाँदा हेला गर्यो, कसैले खाएको कुरा गर्यो भने पनि त्यति बेला यसलाई म देखाउँछु नि एक दिन, मेरो घरमा आओस् न, त्यहाँनिर सुँगुरलाई जस्तो म खुवाउँछु, के के बनाएर खुवाउँछु, के के दिन्छु, यसले मलाई खाना नपाएको जस्तो भनेछ हौ, पर्खिस् न लाखेस्, मैले खाएको कुरा गरेको होइन, मेरो पनि दिन आउँछ नि। अरे बाबा, उसलाई बोलाएर खुवाएर देखाएर के पाउँछ? जब ऊ भोकाएको हुन्छ, जब उसलाई खाँचो हुन्छ, त्यति बेला देऊ न, अनि त्यति बेला बुझ्छ बिचरालाई मैले खान नपाएको के के भन्दै, तर उसले त मलाई दुःखको बेला मलाई खुवायो, दुःखको बेला हेऱ्यो। ए आऊ है, अब आऊ, सबै आउनुपर्छ है मेरो बर्थडेमा, मेरो एनिभर्सरीमा आउनुपर्छ, तिमी चाहिँ आऊ ल। किन आऊ भन्दाखेरि उसलाई खुवाउनुको लागि। हामीले घमण्डले देखाउनु र समयले देखाउनुमा धेरै अन्तर छ नि त, होइन? बुझ्नु पर्यो। केही दबिएको छैन, यस्तो कुराहरू दबाइरहेको हुन्छ मनमा। किन दबाउने, किन राख्ने मनमा, के फाइदा छ? त्यो मान्छेलाई आउँदाखेरि आँखा तर्ने, त्यो मान्छे आउँदा अर्कै बाटो जाने, किन यस्तो जिन्दगी, किन मनमा राखेको, माफ दिउँ न, किन दबाएर राख्ने? यो कुरा बुझ्नुहोस् तपाईँले। परमेश्वरले पनि हाम्रो विषयमा त्यस्तै राखिराख्नु भयो भने कस्तो हुन्छ हाम्रो हालत? अझै हाम्रो हालत त घिनलाग्दो हुन्छ नि। परमेश्वरले चाहिँ त्यस्तै कुरा मनमा बोकिरहनु भयो भने त नि हामी त कस्तो हुन्छ होला जस्तो लाग्छ म त। लुगा चाहिँ यति साह्रो फाटेर च्याङ्ला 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 भएको जस्तो हुन्छ होला हामी त लुगा त। हाम्रो जीवन चाहिँ परमेश्वरले त्यस्तो विचार गर्नुभयो भने चाहिँ मनमा राखिबसेर स्वर्ग आइज न त, तँ माथि आइज न त, त्यसले जानेको छु नि तैँले मलाई के भनेको छस्, के गरेको छस्, तैँले गुप्तमा के गरेको छस् भनेर त्यो सबै दबाएको कुरा म तँलाई देखाउँछु। प्रभुले कहिले त्यस्तो गर्नुहुन्न। परमेश्वरले तपाईँले अरूहरूको कुराहरू चाहिँ मनमा दबाएर इगो बोकेर हिँड्नुभयो भने चाहिँ तपाईँ मान्छे बन्नु सक्दैन, तपाईँ पशु जस्तो हो, पशु जस्तो बनिन्छ, मान्छे बनिनु सक्दैन। अहिले त मान्छे भन्दा पनि पशु त धेरै राम्रो पनि छ भनौँ। त्यो दबाएको कुराहरू चाहिँ तपाईँले माफ दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अति जिउँदो पवित्र परमेश्वर पिता, म तपाईँलाई प्रार्थना गर्छु प्रभु, प्रभु यीशु तपाईँले उनीहरूको मन सफा बनाइदिनुहोस्, सफा बनाइदिनु। त्यो दबिएको त्यो ढुङ्गा चाहिँ निकालिदिनुहोस् प्रभु। त्यो दबिरहेको छ त्यो मुटुभित्र, त्यो दबेको ढुङ्गा निकालिदिनुहोस्, निकालिदिनुहोस्। उसलाई हल्का बनाइदिनुहोस्, हल्का जीवनमा प्रेसर होइन, कसैलाई देखाउने त्यो एउटा भार, एउटा थिचेको जस्तो जिन्दगी नहोस् प्रभु, खुल्ला होस्, खुल्ला होस्। जति मेहनत गर्छ, जति परिश्रम गर्छ, जस्तो जग्गा बस्छ, त्यसरी नै प्रभु तपाईँको महिमा गर्दै हिँड्नुहोस्। पिता म प्रार्थना गर्छु, छातीमा हात राख्नुहोस्। यो त्यस्तो भारीपन भइरहेको छ, कसैलाई देखाउनै पर्ने, गर्नै पर्ने त्यस्तो जिन्दगी नहोस्। या सेवाकाईमा होस् या संसारको काममा होस्, त्यस्तो प्रेसराइज नहोस्। तपाईँले आफ्नो हृदयबाट त्यो कुरा निकाल्नुहोस्, फ्री भएर काम गर्नुहोस्। महान प्रभु म प्रार्थना गर्छु, जतिजनाले छातीमा हात राखेको छ, येशूको नाउँमा, येशूको नाउँमा सब यस्तो बन्धनहरू, यस्तो इगोहरू, यस्तो घमण्डहरू हटेर जाओस् भन्ने म प्रार्थना गर्छु। येशूको नाममा छुटकारा दिनुहोस्, हटिजा यसै गरी हटिजा। धन्यवाद प्रभु येशू, तपाईँको नाममा आमीन। पहिलो पनि हामीले बुझ्यौँ, दोस्रो पनि हामीले बुझ्यौँ, तेस्रो पनि बुझ्यौँ, अब चौथो बुझ्नेछौँ, जो थाहा हुँदैन। पहिलो सेन्टेन्समा हामीले पाप परमेश्वरले हाम्रो ढाकेर राख्नु भएको छैन, अनि हामी पनि अरूको पाप ढाकेर नराखौँ। अनि पाप ढाकेर राखेको छैनौँ भने स्वर्गमा जो प्रकट हुँदैन, स्वर्गमा परमेश्वरले प्रकट गर्नुहुन्न। अब पापै त ढाकेर राखेको छैन भने प्रकट के गर्ने त? अनि स्वर्गमा प्रकट हुँदैन। अनि हामीले पनि अरूको पापहरू प्रकट गरेको छैनौँ भने हाम्रो पनि स्वर्गमा पाप प्रकट हुँदैन। ओके, अब मनमा दबाएरै राखेको छैनौँ भने अनि कसरी सुमसुमाउने त? अब दबाएकै छैनौँ, हामीले केही राखेकै छैनौँ भने त त्यहाँ हुँदै हुँदैन नि त, केही पनि छैन। जो थाहा हुँदैन भनेपछि हामीले पाप क्षमा मागिसक्यौँ, छैन पाप। अब हामीले प्रकट कसैको कुरा गर्दैनौँ, छैन पाप। अब दबाएर केही राखेको छैनौँ, छैन पाप। जो थाहा हुँदैन, अब थाहै हुँदैन। परमेश्वरले पनि जति पनि हाम्रो सबै माफ दिइसकेपछि त्यो कुरा परमेश्वरले गर्नु नै हुन्न। आनन्द भएर प्रभुको राज्यमा प्रवेश गर्दाखेरि प्रभुले केही रुकावट नगरी, न्यायमा नउभिकन सिधा सिधी प्रभुको अङ्गालोमा प्रभुलाई हेर्न पाउनेछौँ, प्रभुलाई भेट्न पाउनेछौँ, प्रभुको प्रेममा डुब्न पाउनेछौँ। खुल्लस्त रूपले हामी प्रभुको राज्यमा प्रवेश गर्ने पाउनेछौँ। शारीरिक तौरमा म तपाईँलाई बताउन के चाहन्छु भने जो थाहा हुँदैन, ल परमेश्वर तर्फबाट त प्रभुले हामीलाई फुल्ली क्षमा गरिसक्नुभयो अनि परमेश्वरले त्यो कुराहरू गर्नुहुन्न। जो थाहा हुँदैन भन्दाखेरि अब हामीले पनि बिर्सिनु पर्यो नि त। कसैले कुरा गर्दाखेरि औ पहिला त तिमीलाई मैले यस्तो गरेको थिएँ हौ है, तिमीलाई कस्तो मन दुख्यो होला, ए थाहा छैन त मलाई त, कहिलेको कुरा हो, मैले त बिर्सिसकेँ अन्त, त्यो कहिलेको कुराहरू मलाई थाहा छैन त, मलाई थाहै छैन त, मैले त्यति बेला त्यसो गरेको थिएँ। अब कतिवटा कुरा हामीलाई यादै हुँदैन नि होइन। कतिजना व्यक्तिले मलाई क्षमा गरिदिनुहोस् ल भनेर क्षमा माग्न आउँछ, होइन कहिले चाहिँ आएर गल्ती गरेको थियो थाहै हुँदैन। क्षमा दिइसकेको मान्छेले त्यो कुराहरू थाहा गर्नु पनि हुँदैन अनि थाहै हुँदैन। मान्छेको जिन्दगीको विषयमा राम्रोसँगले बुझ्ने अनि त्यहाँदेखिको सोच्ने। अब अहिलेको जेनेरेसनमा तपाईँले हेऱ्यौँ भने नानीहरू पढ्दा पढ्दै गर्दाखेरि 15, 16, 17, 18, 19 वर्षमा बिहा गरिहाल्छ होइन, 20, 21, 22 वर्षमा नानी भइहाल्छ। नानीहरूलाई स्याहार्दा ओर्दा यसो गर्दा 30 वर्ष पुगिहाल्छ। 30 वर्षभित्रमा मान्छेले मुस्किलले बिहा गरिहाल्छ। मान्छेले केही न केही चाँजो माझो मिलाएर भए पनि ओहो 30 चाहिँ कट्नु हुँदैन है, बिहा गरिहाल्नुपर्छ भनेर बिहा गरिहाल्छ। अनि त्यसको बादमा अब 35, 40 सम्म पुग्ने मान्छेलाई त एकदम हरेसै हुन्छ, अब बिहा गर्नु गाह्रै हुन्छ, किनभने 50 पुगेपछि त अब बुढो भयो भनिहाल्छ मान्छेले। अब अहिले त छिटो मान्छे बुढो हुन्छ पनि, अब पहिलाको जस्तो ढिलो बुढो हुँदैन। अब अहिले त छिटो बुढो भयो, अब 50 पुगेपछि जिन्दगी सक्यो। अब 40 वर्ष बिहा गर्ने मान्छेले 10 वर्षभित्रमा के के गर्ने, अब 5 वर्ष त्यति बेला नानी पनि बनाइने, अब 5 वर्ष 10 वर्षको नानी हुन्छ, 10 वर्षको नानी 50 वर्षको बाउ हुन्छ। जिन्दगी यत्रो छ। 30 देखिको उता क्रस भइसकेपछि जिन्दगी सक्यो जस्तो लागिसकेको छ मान्छेलाई। अनि तीभित्रमा हामीले जिएको के जियौँ, के जियौँ, के गर्यौँ, के गरेनौँ, अब के चाहिँ गर्यौँ भन्नुहोस् त ल। के के को कुराको चाहिँ कम्पिटिसन गर्ने हौ भन्दाखेरि समयसँग कुद्ने हो कि उमेरसँग कुद्ने हो कि पैसामा कुद्ने हो कि परिवार हेरेर कुद्ने हो कि, अब कसैलाई केही त याद हुँदैन, केही याद हुँदैन, होसै हुँदैन। पहिला पहिलाको लाल बजार थाहा छ तपाईँलाई गान्तोकको? सिसाकोलाई, पानी होस्, देउराली, रानीपुल, आरिथाङ, पाल्जोर स्टेडियम, माथि वाइटल, तपाईँलाई जुन चाहिँ ठुलो कुरा छ त्यही माथि अलिअलि थाहा छ, त्यो पनि कता कता थाहा छ। खोज्नुपर्छ, नेटमा सर्च गरेर हेऱ्यौँ भने मात्रै ए हाम्रो पहिला गान्तोक त यस्तो पो थियो, इस्ट त यस्तो पो थियो भनेर। तपाईँले बनाएको घर कसले याद गरिबस्छ? तपाईँले ल्याएको बुढी कसले हेरिबस्छ? तपाईँको नानी कसले वास्ता गर्छ? तपाईँले लगाएको लुगा कसले वास्ता गर्छ? हाम्रो जिन्दगी यत्रो त छ। आमा बाउ मर्दाखेरि पहिला त अब वर्ष वर्ष आमा बाउ याद आउँथ्यो मान्छेलाई, मेरो आमा मेरो बाउ भनेर। बुढाहरू पनि कहीँ टाढो काममा गयो भने पनि बुढाको याद आइबस्ने, बुढाकै मायामा बसिबस्थ्यो। अहिले त्यस्तो छ, कुरा गर्नु मात्रै भएको छैन। बुढाको याद आयो भने अर्को केटा चाहिहाल्छ, बुढीको याद आयो भने अर्को केटी चाहिहाल्छ। फास्ट जमाना नि त, कसले याद गर्ने? आफै विचार गर्नु, आफ्नै जिन्दगीसँग विचार गर्नु। परमेश्वरले गर्दा मात्रै अलिकति अस्तित्व भन्ने मलाई थाहा भयो, म जिउँदो रहेछु, म बाँचेको रहेछु, म रहेछु है, म मान्छे रहेछु भनेर चाहिँ मलाई यीशुमा आइसकेर थाहा भयो। त्योभन्दा अगाडि त के जिन्दगी थियो, के गर्नुपर्ने हो, खालि कमायो, खायो, बिहा गर्यो, नानी हेऱ्यो, जिन्दगी त्यति नै रहेछ जिन्दगी भनेर त्यत्तिको मात्रै जिन्दगी थाहा भयो, त्यत्तिको मात्रै जिन्दगी थाहा थियो। ला भविष्य के गर्नुपर्ने होला, कहाँसम्म पढ्नुपर्ने हो, फेरि पढिसकेर कस्तो केटी पाउने हो, कसरी बिहा गर्नुपर्ने हो, कहाँबाट पैसा ल्याउनु पर्ने हो, कहाँ जब गर्नुपर्ने हो, जब गर्यो, बिहा गर्यो, घर चलायो, बस्यो, घरमा बस्यो, खायो, सुत्यो। त्यो हाम्रो घरको र हाम्रो बाटोको चाहिँ नि त्यो स्पिड देखाउँछ नि, त्यो पिक्चरमा स्पिड एकदम फास्ट देखाउँछ नि, कस्तो देख्छ होला है हामीलाई, सानो सानो ठुलो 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 दाढी उम्रिँदै गरेको, फेरि बिहा गर्दै गरेको, फेरि के गर्दै गरेको, फेरि के गर्दै, त्यहाँदेखि बुढो हुँदै गरेको, त्यहाँदेखि सबै फास्टमा देखायो भने कस्तो हुन्छ होला। अब यीशु पाइसकेपछि चाहिँ एउटा अस्तित्व, एउटा मान्छेको अस्तित्व भनेर बुझ्यौँ नि त, अस्तित्व के रहेछ मेरो, मेरो काम चाहिँ के रहेछ भनेर बुझ्यौँ नि त। नभए त त्यो कमन लाइफ नि, सबैले बिहा गरे बिहा गर्नै पर्ने, बिहा गरेपछि नानी भन नानी हुनै पर्ने, नानीलाई पढाउनु पर्ने पढाउनै पर्ने हो, नानीको पनि बिहा गराइदिनै पर्ने, फेरि नानीको पनि नाति पलाती हेर्ने रहर हुनै पर्ने, अनि मर्नु पर्ने जिन्दगी। ती हुन त त्यही जिन्दगी हो अहिले पनि, तर मिठास छ नि त प्रभुसँग, त्यो मिठास छ नि त, त्यो आनन्द छ नि त, त्यो खुसी छ नि त। त्यो आमा बाउको माया भन्दा पनि, प्रेमिकाको माया भन्दा पनि, कसैको संसारमा खतरा माया गर्नेको माया भन्दा पनि प्रभुको मायाको अगाडि चाहिँ नि यति साह्रो छ, अब के भन्नु र। अब जसले पायो त्यसलाई मात्रै थाहा छ प्रभु, जसले यीशुलाई यहाँबाट माया गर्यो त्यसलाई मात्रै थाहा छ, नभए अरूलाई चाहिँ जो थाहै छैन, थाहै छैन प्रभुमा के छ के छ थाहै छैन। आउनुहोस् हामी प्रार्थना गरौँ।
हामीले यो वचनद्वारा धेरै कुरा हामीले बुझेको छौँ, सिक्यौँ होइन। कतिजना मनमा लाग्यो, कतिजना मजा आयो, ठिकै छ, मजा आउनु पनि पर्छ। कतिजना लाग्यो, लाग्नु पनि पर्छ। मान्छेले बोलेको कुरा लागेन भने के लाग्यो त होइन। आउनुहोस् प्रार्थना गरौँ। जतिजनालाई यो वचनले लागेको छ आउनु प्रार्थना गरौँ। तपाईँले यसरी हात उठाएर राख्नुहोस्, म प्रार्थना गरिदिनेछु। महान परमेश्वर पिता, जतिजनाले हात उठाएर राख्नु भएको छ तपाईँहरूले परमेश्वरको उपस्थिति अनुभव गर्नुहुनेछ। मसँगै भन्नुहोस् यस गरी, हालेलुया, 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 हालेलुया। महान परमेश्वर, जतिजनाले हात उठाइरहेको छ उनीहरूको शिरमा म हात राख्दछु प्रभु, तपाईँले यसै गरी छुनुहोस्, ब्लेस गर्नुहोस्, सबै बन्धनबाट मुक्त गर्नुहोस्, येशूको नाममा छुटकारा गर्नुहोस्, छुटकारा गर्नुहोस्, छुटकारा गर्नुहोस्, छुटकारा गर्नुहोस् पिता, तपाईँले छुटकारा गर्नुहोस्। तपाईँले छुँदै हुनुहुन्छ प्रभु। यी छोराछोरीको शिरमा म हात राख्दछु। केही तातो अनुभव शिरमा भयो भने परमेश्वरलाई धन्यवाद दिने। हालेलुया प्रभु येशू, हालेलुया। जो तृषित छ प्रभु तपाईँको उपस्थिति पाउन, उनीहरूलाई छुनुहोस्। धन्यवाद परमप्रभु परमेश्वर। मलाई विश्वास छ प्रभु, तपाईँ यी छोराछोरीको छेउमा हुनुहुन्छ। यी छोराछोरीको सबै कष्ट जान्नुहुन्छ, सबै पीडा जान्नुहुन्छ, सबै कमजोरी जान्नुहुन्छ प्रभु। तपाईँले वचनद्वारा आशिष दिनुभएको लागि धन्यवाद छ। धन्यवाद येशू, तपाईँको पवित्र नाममा आमीन। सबैजनालाई जय मसीह। भिडियोलाई हेरिदिनुहोस्। तपाईँलाई आशिष लाग्यो भने त्यहाँ मुनि कमेन्ट्स गर्नुहोस्, लेखिदिनुहोस् यो वचनबाट यस्तो यस्तो भयो, मलाई यस्तो राम्रो लाग्यो भनेर तपाईँले लेखिदिनु भयो भने चाहिँ मलाई पनि उत्साह हुन्छ नि त, अँ है मैले मेहनत गरेर बनाएको भिडियो अनि परमेश्वरले प्रकाश दिएको पवित्र वचनद्वारा चाहिँ उहाँ व्यक्ति चाहिँ तपाईँ चाहिँ आशिषित हुनुभएछ भनेर मलाई थाहा हुन्छ होइन। तपाईँले मलाई कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ। कन्ट्याक्ट गरेर प्रार्थनाको लागि चाहिँ मलाई फोन गर्नुहोस्, म तपाईँहरूलाई प्रार्थना गरिदिनेछु। तपाईँहरूको बिचमा भिडियो राखेको छु, अनि सेयर गरिदिनुहोस्।